हेलो एन्ड नमस्ते, welcome back my YouTube channel. I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि यहाँ सन्चै आरामै छु। आज चाहिँ म चाहिँ यहाँ दामनतिर आएको छु, हाम्रो भान्जा बाबुसँग अनि भान्जीसँग आएको छु। अनि त्यही हो, अब मेरो यो घाँटीतिर देखिरहनु भएको छ होला हाम्रो प्यारो नेपालको झन्डा, होइन? मैले पहिलाको भिडियोमा पनि भनेको थिएँ, जस अर्कोचोटि म यो ठाडा भर्याङ आउँदाखेरि चाहिँ मैले यहाँनिर एउटा नेपालको झन्डा हालिदिन्छु भन्ने एउटा मैले बाचा गरेको थिएँ। अघिल्लो भिडियोमा गएर हेर्न सक्नुहुन्छ। त्यही भएर चाहिँ मैले नेपालको झन्डा लिएर आइसकेँ। अनि नेपाल झन्डा ल्याएँ, अब कहाँ बाँध्ने, के गर्ने, अब यहाँ त ठुलो पोल चाहिन्छ नि त। अनि त्यही भएर चाहिँ यहाँ चाहिँ अब रुखै रुख छ नि त, साइड साइडमा सबैतिर रुखै रुख छ। मैले रुखमा चाहिँ टक्क एउटा लौरो काटेर अनि रुखमा चाहिँ बाँधेर सरर नेपालको झन्डा फरफराउने मेरो एउटा उद्देश्य छ भनौँ, होइन। त्यसको लागि चाहिँ मैले खुर्पा सुर्पा त्यहाँ तल पसलबाट व्यवस्था गरिसकेँ। अनि हाम्रो डोरी देखाउ त, डोरी सोडी सबै यहाँ छ। अब हामी चाहिँ यहाँ माथि जानुपर्ने हुन्छ। हाम्रो यो लोकेसन चाहिँ रहेको छ थाहा नगरपालिका 6, पालुङ दामनमा रहेको छ यो चाहिँ। अनि त्यही हो फ्याम, होइन। अनि यस्तो सम्पदाहरूलाई चाहिँ एकदम माया गर्नुपर्छ, जोगेर्ना गर्नुपर्छ। पछिल्लो पुस्ताहरूलाई पनि जति हामीले देखेका छौँ यो प्राकृतिक सम्पदाहरू, होइन, अनि त्यस्तोहरू चाहिँ पछिल्लो पुस्ताहरूलाई पनि देखाउनु पर्छ भन्ने मेरो धारणा हो। भौगोलिक चाहिँ नभनौँ, कृत्रिम मान्छेले बनाएको संरचना रहेको छ यिनीहरू चाहिँ। डाँडाकाँडा चाहिँ होइन, जस यो भर्याङ सर्याङ चाहिँ मान्छेले बनाएको मानव निर्मित सम्पदा भनौँ, होइन। त्यही हो फ्याम, होइन। यस्तो भन्दा भन्दै म चाहिँ आधी बाटोमा चाहिँ आइसकेको छु। मासतिर जाउँ, यसो रमाइलो गरौँ, अनि के हुन्छ कसो हुन्छ। अनि यो झन्डालाई चाहिँ टक्क एउटा राम्रो रुख खोजेर त्यसमा चाहिँ बाँधेर त्यसमा चाहिँ व्यवस्था गरेर हामी चाहिँ निस्किनु पर्ने हुन्छ। मेरो भान्जा भान्जी, हेलो। भान्जा, हेलो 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 हेलो। खोइ कस्तो मान्छे होला, लजाउने क्या, लास्टै लजाउने फेरि। हेलो भन्नु आ त ल खोइ। हेलो। यहाँ माथि अब यो चाहिँ हाम्रो माथि टप भयो। यहाँ चाहिँ एउटा रेस्टको लागि चाहिँ यहाँ एउटा सानो बेस्ट ठाउँ राखिएको छ। त्यही हो, यहाँबाट चाहिँ दामी भ्यू देख्छ। यहाँ एउटा रहेछ रुख, यो रुखमा अब म चढ्न सक्दिनँ, होइन। ठिकै छ, त्यता नजाऊ, माथि गएर आउने पहिला आऊ। त्यही हो, अब मासतिर जाउँ, के हुन्छ कसो हुन्छ। पहिला लौरो काट्नै पर्ने हुन्छ। एकचोटि माथि जाउँ, त्यहाँबाट दामी भ्यू देख्छ। देख्न चाहिँ म धेरैचोटि आइरहेको हुन्छु यता चाहिँ। हेरौँ के हुन्छ, अगाडितिर जाउँ। Let's go. So fam, यतातिरको यो भ्यूहरू त हेरिहाल्नुभयो। म चाहिँ फाइनल्ली माथि आइसकेँ, होइन। अनि हाम्रो भान्जा भान्जीहरू चाहिँ यहाँबाट फर्स्ट टाइम आएको, उनीहरू पनि ए पालुङमा बसेर पनि फर्स्ट टाइम आएको उनीहरू चाहिँ। उनीहरूले चाहिँ एकदम धेरै यहाँको यो ठाउँको मजा लिइरहेछन्, भ्यूको मजा लिइरहेछन्। मैले पनि लिइरहेको छु, तपाईँहरूलाई पनि देखाउने नै छु यतातिरको रमाइलो वातावरण, होइन। हाम्रो खाजा पनि यहाँ अगाडि छ। अनि त्यही हो, अब यतातिर चाहिँ एकदम धेरै हरियाली छ, आनन्दको छ। अनि यो जङ्गलको बिचमा छ क्या फेरि यता यो स्कुल छ नि, श्री ऋषेश्वर प्राथमिक विद्यालय छ। यो चाहिँ ठ्याक्क वरिपरि जङ्गल छ, फ्रेस हावा, होइन। अनि फ्रेस हावामा चाहिँ टक्क बिहान आउने, अनि टक्क दिनभरि पढ्ने, बेलुका सट्ट लाएर घर जाने। यहाँको आनन्दको यो जुन सल्लाह, यो जुन वनको आनन्दको अक्सिजन लिने, फ्रेस भएर पढ्ने, अनि त्यस पछाडि घरतिर लाग्ने। यतातिरको चाहिँ दामी हुन्छ क्या पढाइ फेरि। यतातिरको मौसम चाहिँ अहिले अलि चेन्ज भयो, किनकि अलिकति पानी पर्ला पर्ला जस्तो त्यस्तै मौसम भइरहेछ। ठिकै छ, यो मौसम पानी पर्ला जस्तो भए पनि आज खुसीको दिन छ। को फोटोसोटो खिच्यो भने चाहिँ नेपालको जस्तो कुनै फिलै आउँदैन क्या, किनकि नेपालको झन्डा अथवा नेपाललाई चिनाउने केही चिजै छैन नि त। त्यही भएर चाहिँ अब चाहिँ चिनाउनको लागि चाहिँ एउटा झन्डा चाहिँ यहाँ अगाडि यो पोलभन्दा पछाडिपट्टि त्यो रुखमा बाँधिदिनु पर्ने हुन्छ। ल गाइस जाउँ है। आऊ, हाम्रो काम जारी छ, हामी काम गरिरहेछौँ। मलाई चाहिँ सपोर्ट गर्नको लागि चाहिँ हाम्रो दुईजना एकदम होनहार महानुभाव हुनुहुन्छ। उता हो उता, ए तिमीहरू त उता अगाडि हाम्रो दुईजना भान्जा भान्जी हुनुहुन्छ। यो रुखमा चाहिँ अब टक्क म चढेर यो रुखको चाहिँ माथि टुप्पामा बाँध्नुपर्ने हुन्छ। खोइ यहाँ खुर्पा ल्याऊ, खुर्पा ल्याऊ। अब लौरो चाहिँ के को काट्ने भन्ने कुरो हुन्छ फेरि। हँ? एउटा राम्रो लौरो खोज त। सबै सल्लाहै सल्लाहको छ, एउटा चट्ट परेको। त्यो डोरी हराउला है हराउला। कस्तो डेन्जर ढुङ्गा है यहाँ त। एउटा राम्रो लौरो खोज न यार। हावा। यहाँ त छैन यार, यो त बाङ्गो रहेछ।
सो फ्याम, हाम्रो मामा चाहिँ रुखमा चढिसक्नु भएको थियो।
बाङ्गो रहेछ, हुँदैन।
बाङ्गो रहेछ भनेर तल झर्न लाग्नु भएको छ। हेर्नुहोस् के गर्नु।
स्टन्ट स्टन्ट।
सो फ्याम, हाम्रो मामा चाहिँ लट्ठी लिएर आउनु भइसकेको छ झन्डा हाल्नको लागि। लास्टै दुःख भयो है।
अँ, डेन्जर गाह्रो हो। अब यसलाई चाहिँ टक्क मिलाएर काट्नुपर्ने हुन्छ यसरी। झन्डा खोइ।
वाउ, दामी।
उखु कि वान हो?
वान।
वानमा? 0.1मा गर न।
0.1 त छैन, 0.5 छ।
0.5 गर न। यहाँ ल्याऊ।
नत्र नभए।
बाँधिदिने रुखमा।
टपसम्म हुनुपर्छ।
बुझिरहेको छ।
एकचोटि दिनु त।
हुर्रे!
दामी छ। अलिक छोटो भयो। ल यो वाला हो कि सर, यो वाला टक्क यसरी बोकेर यस्तो गर्ने होइन, यसरी जय नेपाल जय नेपाल। सो फ्याम, मैले लौरो सौरो सबै व्यवस्था गरिसकेँ होइन, टक्क लारी। अब यो झन्डा पनि हालिसकेँ। अब यसलाई चाहिँ सुतली सुतलीले बाँधेर व्यवस्था गर्नुपर्ने हुन्छ। सुतलीले झन्डा लिएर आऊ, अनि त्यो खासा चाहिँ यताउति पनि लिएर आऊ। ल यतापट्टि फर्क्यौ त। जय नेपाल। खोइ त जय नेपाल भने खै हो, यो वाला हो क्या। छाँटकाँट गरेर अनि टक्क यहाँनिर व्यवस्था गर्छु भनेर। तर चढ्ने चाहिँ कसरी हो थाहा छैन। यहाँ हो, यहाँ हो, यहाँ हो। यहाँ चिसो हो। ल ल्याउ त, म यो झन्डालाई बाँध्छु। कहाँ बस्छ? खुर्पा खै? त्यही हो, बाँधेर सकियो होइन, बाँधेर सकियो। अब हामी चाहिँ टक्क गएर मजाले रुख चढेर अनि यसलाई चाहिँ टक्क माथि नेपालको झन्डालाई चाहिँ माथि लगेर व्यवस्था गर्छौँ होइन। सबैजनाले हेलो गरिदिउँ ल एकचोटि।
हेलो।
हेलो हेलो हेलो, उता उता, यता होइन उता।
उता फर्केर गर न, तिमीलाई खाने धन्दा, उता फर्केर गर, उता उता। हेलो, हो। जतिजनाले नेपाललाई सपोर्ट गर्नुहुन्छ, नेपाललाई माया गर्नुहुन्छ, लाइक गरिदिनुहोस् है। सो फ्याम, अब चाहिँ हाम्रो चाहिँ सबै डोली सोली सबै व्यवस्था भइसक्यो। अनि झन्डा चाहिँ यता छ। अनि म चाहिँ यो रुखमा चढ्न लाग्यो। हेरौँ है त, अब चाहिँ हामीले चाहिँ झन्डा राख्ने तयारी गर्दैछौँ। Let's go.
So fam, हाम्रो मामा चाहिँ रुखमा चढ्न लाग्नु भएको छ। चढ्नुभयो अब चाहिँ। उहाँ माथि टुप्पोमा जाने रे, उहाँ माथि, उहाँ माथि जाने रे, उहाँ माथि। हेर्दैछौँ मामा कसरी चढ्नुहुन्छ। हातमा नेपालको झन्डा नि छ। तपाईँलाई धान्दैन, धान्दैन। के अरे मामा? के अरे? म त बोलिसकेँ, बोलिसकेँ। नजानु भयो। सो फ्याम, हाम्रो नेपालको झन्डा टाँगिसकेको छ त्यहाँनिर। तपाईँ त देखाउँदैन, के गर्नु? अब चाहिँ देख्न सक्नुहुन्छ तपाईँले हाम्रो नेपालको झन्डा। हाम्रो मामाले चाहिँ त्यहाँ हटाइसक्नु भएको छ। वाउ, नेपालको झन्डा। यहाँ चाहिँ धेरै मान्छेहरू आउँछन्। तर यहाँ त छेक्के छैन।
खुर्पा केही काट्दैछु।
हजुर।
हामी चाहिँ अब निस्किन लाग्यो होइन, अनि सबै व्यवस्था गरिसक्यौँ। अब खुर्पा चाहिँ लगेर त्यहाँ पसलमा व्यवस्था गर्नुपर्ने हुन्छ। अब हामी चाहिँ घरतिर जानुपर्ने हुन्छ। यो चाहिँ हजुरहरू आउन चाहनुहुन्छ भने चाहिँ यो चाहिँ हाम्रो थाहा नगरपालिका 6, पालुङ दामनमा रहेको छ यो चाहिँ। तपाईँहरू यता आउनुभयो भने चाहिँ यो ठाउँ चाहिँ घुम्नै पर्ने ठाउँ रहेको छ। अनि त्यही हो फ्याम होइन, अब हामी चाहिँ यहाँबाट घरतिर निस्किनु पर्ने हुन्छ। भिडियो के कस्तो लाग्यो यसो सानो मिठो कमेन्ट छोड्दै आजको भिडियो चाहिँ म यतैतिर इन्ड गर्न चाहन्छु। जतिन्जेल टाइमसम्म हजुरहरूले हेरेर साथ सपोर्ट दिनुभयो त्यसको लागि मनैदेखिबाट धन्यवाद भन्दै आजको भिडियो चाहिँ म यतैतिर इन्ड गर्न चाहन्छु। हस् त नमस्ते, जय नेपाल।